पाल्वलिम बिच यस्तो राम्रो देखिरहेछ, हेर्नुहोस् त। यति बेला चाहिँ घाम लागिरहेछ।
सानो तिम्रो बिरामी भएको छ? प्रियन्सलाई त टाउको दुखिरहेको छ।
चोर पुलिस खेले हो, ड्रेस फोहोर हुन्छ नि। यिनीहरू त मस्ती गरिरहेछन्।
झट्ट हेर्दा फुल जस्तो देखिन्छ तर यो चाहिँ सलाद हो है।
भागो भागो भागो, छिटो छिटो छिटो, अहिले आउँछ फेरि छाल, जल्दी जल्दी। अहिले त बाबु भिज्छ। कस्तो रमाइलो गरिरहेछन् यिनीहरू। फाइनली यति बेला चाहिँ बिहानको समयमा यस्तो राम्रो देखिरहेछ यहाँनिर चाहिँ।
स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ ब्लगमा। हामी यति बेला पाल्वलिम बिचमा छौँ। यति बेला प्रियन्सलाई मैले यसरी उचालिरहेको छु। प्रियन्स बिरामी भएको छ, मेरो छोरीलाई टाउको दुखेको छ नि, टाउको दुखेको। रेडी भइसकेका छौँ, पाल्वलिम बिचमा आएका थियौँ र यति बेला हामी रेडी भएर जाँदैछौँ। प्रियन्सले के भएको छ भानु? तिम्रो बिरामी भएको छ? प्रियन्सले टाउको दुखिरहेछ, मैले यति उचालेको छु। यता सर रेडी हुँदै हुनुहुन्छ, जुत्ता लगाउँदै हुनुहुन्छ। र अब हामी जान्छौँ, कहाँ जान्छौँ? अब हामी एकछिन घुम्छौँ अनि मेरो छोरीलाई टाउको दुखी छ अनि हामी घर जान्छौँ नि।
रुन लाग्छ प्रियन्स चाहिँ, पिलु पिलु आँखाभरि आँसु आएको छ। के भन्छ?
आजा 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 आजा।
बेसी झोल दुखेछ। अब जाने है। अब हामी जाँदैछौँ। Thank you room. केही त छुटेन नि हाम्रो। बिरालो छ, ए भाग्यो। यस्तो राम्रो बिचको छेउमा छौँ हामी चाहिँ, हाम्रो रमेश सरको होटेलमा। प्रिन्स, कस्तो लाग्यो तिमीलाई पाल्वलिम बिच? पाल्वलिम बिच कस्तो लाग्यो?
यति बेला हामी चाहिँ बिहानको समयमा रेडी भएर तल गयौँ। यो चाहिँ सरको गार्डन हो, यस्तो राम्रो छ यहाँ चाहिँ होटेल, गेस्ट हाउस प्लस खाना बस्नको सबै व्यवस्था भएको। र यहाँनिर चाहिँ हामी गइसकेका छौँ र प्रियन्सले चाहिँ के के मागिरहेछ र बिरामी भएको छ प्रियन्स चाहिँ। र हामी चिया पिउँदैछौँ यति बेला पनि चिया अनि र त्यसै गरी स्यान्डविचहरू खायौँ। र खाइसके पछाडि चाहिँ फेरि एकछिन पछाडि चाहिँ खाना खाने तयारी हुँदैछ। प्रियन्सले चाहिँ रोटी र सब्जी खान्छु भनिरहेको थियो, सो त्यही भएर चाहिँ प्रियन्सलाई चाहिँ रोटी र सब्जी खुवाउँदैछु मैले चाहिँ। यस्तो राम्रो सिम्पल खालको बनाएर ल्याइदिनु भएको थियो रोटी सब्जी। प्रियन्सलाई चाहिँ आलुको सब्जी हो यो चाहिँ, र एकदमै मिठो मानेर चाहिँ प्रियन्सले खाँदैछ। मैले खुवाइदिइरहेको छु, हाँसिरहेको छु, के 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 भनेर जिस्काइरहेको थिएँ मैले प्रियन्सलाई, अनि हाँसिरहेको थियो। बिरामी भएर चाहिँ प्रियन्सलाई अलिक गाह्रो भइरहेको थियो। सो र यति बेला भने रोटी खुवाइदिँदैछु मैले प्रियन्सलाई। जबरजस्ती थोरै थोरै खानुपर्छ भनेर नाटक गरिरहेको छ, हेर्नु न यसको खाप्छु यस्तै गरिरहेको हुन्छ, जहिले पनि यस्तै नाटक गरिरहेको हुन्छ खाना खाने बेला चाहिँ। र आज झन् बिरामी भइरहेको थियो र हामीले पनि खाना खायौँ। कस्तो राम्रो राम्रो के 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 डिसहरू बनाएर ल्याइदिनु भएको थियो सरले। यहाँनिर चाहिँ चिल्ली छ र त्यसै गरी फिस छ र त्यसै गरी के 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 खायौँ हामीले चाहिँ, दाल भात होइन, चिकन थाली, फिस थाली, के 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 ल्याइदिनु भएको थियो। धेरै गाह्रो भयो हामीलाई, तर हामीले अलिअलि खायौँ। र यहाँनिर चाहिँ सलाद हेर्नु न, यस्तो राम्रो सजाएर चाहिँ फुल जस्तो बनाएर चाहिँ ल्याइदिनु भएको छ, कस्तो खुसी लागिरहेछ। फाइनली हामी चाहिँ खाना खाइसकेर बाहिर आयौँ। यो चाहिँ सरको होटेल कासानोभा भन्ने एकदमै फेमस, एकदमै राम्रो खानाहरू पाउने यो चाहिँ यति ठुलो होटेल खोलेर बस्नु भएको रहेछ। र हामी बिचतर्फ जाँदैछौँ। बिचमा चाहिँ हाम्रो पुरन सरको साथीलाई भेट्नको लागि प्रियन्स सर अगाडि अगाडि मस्ती गर्दै गइरहेछ।
पाल्वलिम बिच यस्तो राम्रो देखिरहेछ, हेर्नुहोस् त। यति बेला चाहिँ घाम लागिरहेछ कि आज चाहिँ यस्तो रमाइलो घाम लागिरहेछ अनि यस्तो राम्रो हामी चाहिँ यति बेला हाम्रो सरको साथीको होटलमा जाँदैछौँ र यहाँनिर अगाडि अगाडि हिँडिराख्नु भएको छ सरहरू। प्रियन्स पनि छ, प्रियन्सको साथी। यस्तो राम्रो छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। वाउ, पानीमा नजाऊ बाबु, पानीमा नजाऊ।
के भेटाए? त्यसोमा आयो पानी छाल। छिटो भाग सानी, अहिले फेरि आउँछ। छिटो भाग, आयो आयो आयो, छिटो भाग भाग भाग, छिटो छिटो छिटो, अहिले आउँछ फेरि छाल। जल्दी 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 भाग जल्दी। यस्तो छाल, कति धेरै छाल आउँछ। ए आयो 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 आयो, छिटो भाग, आयो। हजुर के हो यो? आयो आयो आयो, छिटो हिँड न। के हो? ए यिनीहरूले त के के भेटाए। ए आयो आयो आयो, अहिले त बाबु भिज्छ। कस्तो रमाइलो गरिरहेछन् यिनीहरू। के हो यो? खै के भेटायो? खै के भेटायो? के भेटायो? बाबु बाबु यता आऊ, बाबु भिज्छ, यता आऊ, ड्रेस भिज्छ। यताबाट यता छिटो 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 साना, यहाँ आऊ, यहाँ छिटो भाग, आऊ आऊ आऊ, छिटो आइजाऊ, जल्दी भाग जल्दी। हजुर के हो यो? के हो यो? ल तिम्रो यहाँबाट यहाँबाट। यसलाई चाहिँ हामी जाँदैछ यस्तो बाटोबाट, यहाँबाट चाहिँ सर्टकट रहेछ। सो यहाँबाट चाहिँ हामी सर्टकट, यहाँबाट चाहिँ बिच देखिन्छ। हामी आइसक्यो, यस्तो राम्रो गार्डन। ओइ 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 ओइ, त्यो नसम्म करेन्ट लाग्छ यता आऊ, करेन्ट लाग्छ यता आऊ। अँ आऊ बाबु, त्यो नछो। वाह के गरेको? चोर चोर पुलिस खेले हो, ड्रेस फोहोर हुन्छ नि। यिनीहरू त मस्ती गरिरहेछन्। बाबु के हो यो? फाल्दिम फाल्दिम, म फाल्दिएँ है। लौ छिटो लौ त। ओ डग रहेछ यहाँ, खतरा। यहाँ यो चाहिँ यस्तो राम्रो छ कि नदीहरूको अङ्गन, यस्तो राम्रो भ्यू देखिन्छ। हेर्नुहोस् त, यस्तो खतरा गार्डन रहेछ। सामान खै खै कहाँ जङ्गल जङ्गल हिँडेका छन् यिनीहरू? खै सामान खै? यिनीहरू केही छ दिन। त्यो सर्प हुन्छ नि, किरा काटी टोक्छ। यहाँबाट लोट्यो भने टाउको फुट्छ अहिले है। आयो आयो आयो, छिटो हिँड, मान्दैन, पुरा भिज्यो यिनीहरू। आउनु ए हुन्छ।
फाइनली यति बेला चाहिँ हामी बिच घुमेर सरको साथीलाई भेटेर पनि आइसक्यौँ र अब एकछिनमा चाहिँ हामी घर जान्छौँ, घरतर्फ लाग्नेछौँ। र यति बेला सरको रेस्टुरेन्टमा चाहिँ एकछिन बस्यौँ, रेस्ट गऱ्यौँ र त्यस पछाडि सर पनि हामीसँगै जानुभयो। सरले हामीलाई घरसम्मै छोड्नको लागि आफ्नै गाडीमा जानुभयो, धेरै खुसी लाग्यो। र म्याम पनि हुनुहुन्छ, म्यामलाई चाहिँ हामीले एकछिनपछि रिसिभ गर्छौँ। र यति बेला पनि बाबु अगाडि छन्, सर हुनुहुन्छ र प्रीयन्स, म, हाम्रो सर चाहिँ पछाडि छौँ। र यहाँनिर चाहिँ जाँदैछौँ हामी करिब 4 बजीतिरको यात्रामा चाहिँ निस्केका थियौँ हामी, साँझको 4 बजीको यात्रामा। र यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ कस्तो राम्रो हरियाली छ। र हामी हिँडिरहेका छौँ र म्यामलाई पनि रिसिभ गरिसक्यो। यति बेला चाहिँ हाम्रो रमेश सरको वाइफ हुनुहुन्छ म्याम र त्यसै गरी बाबु सर पनि जानुभयो हामी सँगसँगै। र हामी गइहाल्छौँ भनेका थियौँ, तर सरले चाहिँ होइन ठिक छ, मेरो पनि उता जाने काम छ, जाऊँ न भनेर जानुभयो। प्रीयन्स चाहिँ सुतिसके यति बेला चाहिँ बाबु चाहिँ मोबाइल हेरेर जिस्किरहेछन्, तर बाबु पनि एकछिनपछि चाहिँ यस्तो मस्तले निदाइदिन्छन् है। अहिले चाहिँ हामी हिँडिरहेछौँ, सर म्याम अगाडि हुनुहुन्छ, हामी पछाडि छौँ। र यहाँनिर हेर्नु कस्तो राम्रो सिनहरू देखिरहेछ, हरियाली है। आजभोलि त बर्खाको समयमा एकदमै राम्रो देखिरहेको हुन्छ, बाहिरतिर पनि हरियाली देखिरहेको हुन्छ। र हामी यहाँनिरबाट गइरहेछौँ। अब यस्तो राम्रो रोडहरू छ है गोवामा चाहिँ, यस्तो राम्रो छ र भ्यूहरू पनि कस्तो राम्रो देखिरहेको। यो यति बेला चाहिँ मौसम एकदमै राम्रो देखिरहेको थियो कि। यो चाहिँ हो लाग्छ कि यस्तो राम्रो भ्यूहरू देखिरहेछ। र यति बेला पनि हामी आइसक्यौँ पन्जिमतर्फ। पन्जिममा चाहिँ हाम्रो सानो काम थियो र काम सकेर चाहिँ प्रियन्स र बाबु चाहिँ यस्तो मस्तले सुतिरहेछन् कि हाम्रो सरको छोरा अनि हाम्रो सरको काखमा सुतिरहेछ अनि प्रियन्स चाहिँ मेरो काखमा सुतिरहेछ मस्तले। निद्रा चाहिँ थकाइ लागेको होला। र आइसक्यो हामी मिनामार। यति बेला पनि मिनामारतर्फ आएका छौँ र एकछिन हाम्रो पन्जिमको काम सकेर चाहिँ हामी घरतर्फ लाग्यौँ। घर पुग्दाखेरि रातको 9 बजिसकेको थियो, हेर्नु न 9:30 भइसकेको थियो। हामी चाहिँ घरमा पुग्यौँ। म्यामहरूले छोडिदिनु भयो सरहरूले।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो रमेश सर र उहाँको फ्यामिलीलाई। कासानोभा यस्तो राम्रो फ्यामिली रेस्टुरेन्टमा व्यवस्थित तरिकाले घुमाउनु भयो, खुवाउनु भयो र रुमसम्मै छोडिदिनु भयो। त्यसको लागि धेरै धन्यवाद रमेश सर हजुर।